दुई तिहाईको सरकार र आज 17,000 मान्छे मार्ने मराउने काम गरेर आज मुलुकलाई बन्धकको अवस्था बनाउने काम आज यी दुई तिहाईका सरकारका दलहरूले गरेको हुँदा यसलाई कसरी हामीले रोक्न सकिन्छ र नयाँ पिँढीबाट कसरी हामी लिएर जान सक्छौँ र हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई हामीले कसरी बलियो बनाएर लान सक्छौँ। हाम्रो मुलुकको 94% ओमकार परिवारहरूको एकबद्ध गोलबद्ध भएर 250वटा धार्मिक संस्थाहरूलाई एउटै गोलबद्ध यो सनातन संस्कृति समाज नेपालमा अगाडि राख्नका लागि, अगाडि लिएर हामी जनता सामु जानका लागि हामी यो संस्था लिएर हिँडेका छौँ।
यो संविधानले गाईलाई राष्ट्रिय जनावर भनेको छ। अनि यही संविधान बनाउने मान्छेहरू गाई काटेर खान पाउनुपर्छ भनेको छ। कसको लागि संविधान बनायो?
यो सनातन संस्कृति समाज नेपालद्वारा करिब हामीले एक वर्षको पिरियडमा हामीले जनकपुरमा जानकी मन्दिर साँची राखेर, जानकी देवीलाई साँची राखेर राष्ट्रिय भेलाको कार्यक्रम चैत 14, 15, 16 राखेका थियौँ। यो कोरोनाका कारणले आज विश्व नै ग्रसित भएको अवस्थाले गर्दाखेरि त्यो कार्यक्रम हामीले लान सकेनौँ र कोरोनामा जे जति नेपाली दाजुभाइहरू विश्वमा जो स्वर्गारोहणमा भएको छ उहाँप्रति म हार्दिक श्रद्धाञ्जली दिँदै हामीले यो सनातन संस्कृति समाज नेपाललाई निरन्तर रूपले अगाडि बढाएका छौँ। केही समय अगाडि हामीले यस संस्थाको केन्द्रीय कमिटीको बैठक हामी राखेका थियौँ काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाका साथीहरूसँग र हामीले यही पिरियडमा अब हामीले पहिला जनकपुरमा राष्ट्रिय भेला राखेका थियौँ, त्यो भेला हुन सकेन। हामीले अहिलेको यो मुलुकको परिस्थिति, मुलुकको अवस्था, दुई तिहाईको सरकार र आज 17,000 मान्छे मार्ने मराउने काम गरेर आज मुलुकलाई बन्धकको अवस्था बनाउने काम आज यी दुई तिहाईका सरकारका दलहरूले गरेको हुँदा यसलाई कसरी हामीले रोक्न सकिन्छ र नयाँ पिँढीबाट कसरी हामी लिएर जान सक्छौँ र हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई हामीले कसरी बलियो बनाएर लान सक्छौँ। हाम्रो मुलुकको 94% ओमकार परिवारहरूको एकबद्ध गोलबद्ध भएर 250वटा धार्मिक संस्थाहरूलाई एउटै गोलबद्ध यो सनातन संस्कृति समाज नेपालमा अगाडि राख्नका लागि, अगाडि लिएर हामी जनता सामु जानका लागि हामी यो संस्था लिएर हिँडेका छौँ। अहिले हामीले यो संस्थाका 235 जना केन्द्रीय समितिमा हुनुहुन्छ। करिब करिब हामीले 45-55 जिल्लामा यसको जिल्ला सभा जिल्ला समिति छ। त्यस्तै हामीले क्रियाशील सदस्य निर्माण गरेर 36-37 हजार सदस्यता निर्माण गरिसकेको अवस्था छ। त्यसैले सम्पूर्ण जो जति 250वटा धार्मिक संस्थाहरू छन् ती संस्थाहरूलाई यसमा गोलबद्ध भएर हामीले यो मुलुकलाई सनातन धर्म संस्कृतिलाई बलियो बनाएर यो मुलुकमा सनातन हिन्दू राष्ट्र स्थापित गर्नका लागि हामी अगाडि बढेका छौँ। आदरणीय पत्रकार साथीहरू, यहाँहरूले एक प्रकारले म यहाँहरूलाई विनम्र अनुरोध साथ भन्न सक्छु, यहाँहरूको एउटा यो मिडिया मार्फत हरेक जनताका घर घरमा यहाँले पुर्याइदिन पनि म विनम्र गर्नु म चाहन्छु। हजुर पनि नेपालीको छोरो, धर्म संस्कृति विभिन्न धर्महरू हामी हाम्रो धर्मलाई लिएर हामी हिँडेका छौँ। हामीले कुनै पनि धर्मलाई हामीले अपहेलना गरेका छैनौँ। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र हामीले चाहेका छौँ। अहिलेको संविधानमा कुनै पनि वस्तुलाई परिवर्तनीय चिज राखेको छ, अपरिवर्तनीय छैन। त्यसैले परिवर्तनीय भएको हुनाले हामीले नेपालमा सनातन संस्कृति समाज नेपालद्वारा नेपाललाई सापक्ष हिन्दू राष्ट्र स्थापना गर्न हामी अगाडि बढेको यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। आज मुलुकको अवस्था आज सबलाई जगजाहेरै छ, यसमा मैले बयान गरिरहनु पर्ने अवस्था छैन। यसलाई हामी नेपाली हौँ, हामी नेपाल रहे हामी रहन सक्छौँ, नेपाल रहेन भने हामी भोलि नेपाल भन्न पाउँदैनौँ। त्यसैले नेपालको पहिचान हामी मेटाउन पनि चाहन्नौँ। त्यसैले एक गलबद्ध भएर तपाईँ हामी अगाडि बढ्न म यहाँहरू समक्ष विनम्र अनुरोध गर्दै म आजको यो कार्यक्रमलाई अगाडि बढाउन यहाँहरूप्रति म हार्दिक हार्दिक स्वागत गर्दै निरन्तर रूपले हामी अगाडि बढ्नलाई हाम्रो सर्वपक्षीय भेलाको आयोजना हामीले भाद्र 13, 14, 15 गते राखेको छौँ। सबैलाई समेटेर यसको निकास के हो त भनेर हामी सबै धर्मका र हामीले दलहरूका सबैलाई राजनीतिमा जो जति हुनुहुन्छ उहाँहरूलाई बोलाएर राख्न हामीले खोजेका छौँ। हामीले आज माइतीघर मण्डलामा 4-5 हजार मान्छेको बिचमा पत्रकार सम्मेलन हामीले ओपन पत्रकार सम्मेलन राखेको थियौँ, तर सिडिओले त्यो कार्यक्रम गर्न दिएन। त्यो कार्यक्रम गर्न नदिएको हुनाले आज हामीले बाध्य भएर पत्रकार सम्मेलन हामीले कोठामा आज गर्नु परेको छ। यस संवाद चौतारीमा गर्न लागिरहेको छु, यो यहाँहरूलाई विदितै छ। त्यसैले यहाँहरूलाई म आउने 13, 14, 15 को हाम्रो यो सर्वपक्षीय भेला पनि नहुन सक्छ यो कोरोनाका कारणले, तर पनि हामी जनतामाझ हामी यही सञ्चार माध्यमबाट पनि अगाडि बढ्न म यहाँहरूलाई विनम्र अनुरोध गर्दै यहाँहरूको अपेक्षा सहयोगको आशा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय हिन्दू।
समग्र संसारका हिन्दू धर्मावलम्बीहरूको एकमात्र राष्ट्र हिन्दू राष्ट्र नेपाल हो भन्ने यथार्थलाई संविधानत स्थापित गराउन विश्वका अनेकन देशहरू बौद्ध राष्ट्र, क्रिस्चियन राष्ट्र, मुसलमान राष्ट्र, हिब्रू राष्ट्र छन् भने नेपाल हिन्दू धर्म सापेक्ष राष्ट्र हो भन्ने चिनाउन। 94% ओमकार परिवार बस्ने देश, शिव पार्वतीको जगत जननी जानकी माताको, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको र प्रकृति पूजा किराँत शैवको देश नेपाल देश हो भन्ने सत्य जीवन्त राख्न। हिमालय पर्वत श्रृङ्खलाको देवाधिदेव महादेव सम्पूर्ण तराईवासीहरूका आराध्य देव हुन् भने लुम्बिनी तराईमा पैदा भएका भगवान बुद्ध हिमाली बासिन्दाहरूका स्तुत्य देव भएको कारणले हिमाल पहाड तराईको हाम्रो सांस्कृतिक दैविक वैदिक सनातन सद्भावलाई कायम राख्न। राष्ट्रको अन्तिम सुरक्षा शक्तिको उत्सव नेपाली सेनाको राष्ट्रिय उत्सव, राष्ट्रिय दिवस, आराध्य देव महादेवको जन्मतिथि नै महाशिवरात्रि भएबाट यो राष्ट्रको रक्षा कवच नै हिन्दू राष्ट्रको स्थापनाबाट मात्र सम्भव छ भन्ने स्पष्ट पार्न। देवाधिदेव महादेवको वाहन नै वृषभ भएको कारणले गौमाताको रक्षाद्वारा नै हिन्दू राष्ट्र नेपालको रक्षा हुन्छ गरिनु पर्दछ भन्ने मान्यतालाई स्थापित गर्न। धार्मिक पर्यटनको माध्यमद्वारा नेपाल र नेपाली जनताको सुख समृद्धि समुन्नति हासिल गर्न र सकिन्छ भन्ने विश्वासको अभिवृद्धि गर्न। राष्ट्राध्यक्षबाट सम्मानित गरिने कुमारी जात्रा, भोटो जात्रा, इन्द्र जात्रा, खड्ग जात्राहरूको हाम्रो विशिष्ट सांस्कृतिक पहिचान सहितको हिन्दुत्वको परम्परालाई सधैँ जीवित राख्न। आत्माको जात हुँदैन, विद्याको राजा ज्ञान हो, जातीयता कर्म हो, कर्मद्वारा ज्ञान प्राप्त गर्न सक्ने क्षमता सबैलाई प्राप्त होस् भन्ने हाम्रो आदर्श कायम राख्न। मनुष्यले आचार यत्नपूर्वक संरक्षण गरोस्। धन सम्पत्ति अनिश्चित छ, धनबाट कमजोर मानिस चरित्रबाट बलियो छ भने त्यो नष्ट हुँदैन, तर भ्रष्ट सधैँ नष्ट हुनै हुन्छ भन्ने आदर्श स्थापित गर्न। पराधीनताभन्दा बढी दुःख र स्वाधीनताभन्दा बढी सुख संसारमा केही हुँदैन भने चाहिँ आफ्नो स्वाधीन राष्ट्रको धर्मको रक्षा गर्न पनि हामीले यो अभियान चालेका छौँ। हिन्दुत्व हिन्दू राष्ट्रको लागि सत्य आमा हुन्, ज्ञान पिता हुन्, धर्म बन्धुत्व हो, प्रेम दया दिदीबहिनी हुन्, शान्ति पत्नी हुन्, क्षमा पुत्र हुन्। त्यस्तो आदर्शमय हिन्दू संस्कार, सभ्यता र संस्कृतिको रक्षार्थ हिन्दू राष्ट्र नेपाल अपरिहार्य छ भन्ने प्रश्न पार्न। सम्पूर्ण जात जातिको फुलबारी हिन्दू राष्ट्र नेपाल सम्पूर्ण नेपाली जनताको एकताको प्रतीक, राष्ट्रको पहिचान हो भन्ने मान्यता स्थापित गराउन। समग्र फुलमा बासना, तिलको दानामा तेल, काठमा आगो, दुधमा घिउ, उखुमा गुलियो भए जस्तै प्रत्येक मानवमा परमात्मा रहेका हुन्छन्। परमात्मालाई ज्ञानीले मात्र चिन्दछन् भने चाहिँ प्रत्येक नेपालीमा आफ्नो हिन्दू राष्ट्रको परमात्मा रहेका छन् भन्ने उद्बोध गराउन। विषयुक्त सर्पभन्दा दुष्ट मानिस नै खराब हुन्छ। 2062-63 को जनआन्दोलन आन्दोलनमा आवाजै नउठेको धर्मनिरपेक्षतालाई नेपालका दुष्ट मानिसले संविधानमा धर्मनिरपेक्ष उल्लेख गरेर मुलुक र मुलुकका जनताप्रति दुष्ट्याइ गरेको हुँदा यो दुष्ट्याइको अन्त्य गर्दै सयौँ थोका फुलको एउटै माला नै हिन्दू राष्ट्र नेपाल हो भन्ने सत्य स्थापित गराउन। राज्य पाउनु त्यति कठिन होइन जति त्यसको रक्षा गर्नुहुन्छ। राज रस मह जस्तो गुलियो हुँदैन। विषपान गर्नु सरह हो। जुन शासकले विषपान गरेर अमृत ओकल्न सक्दछ त्यसैले राज्य सञ्चालन गर्न सक्दछ भने चाहिँ धर्मनिरपेक्ष लादेर 94% ओमकारको राज्य सञ्चालन हुन सक्दैन भन्ने ज्ञान तिनीहरूलाई दिन।
उल्लेखित मान्यता अवधारणालाई मूर्त रूप दिन सनातन संस्कृति समाज नेपालद्वारा मिति 2077 भाद्र 13, 14 र 15 गते एउटा बृहत सर्वपक्षीय भेला आयोजना गर्न लागेको बेहोरा अवगतार्थ अनुरोध गर्दछौँ। सो भेलामा देशमा रहेका सम्पूर्ण राजनीतिक दल, धार्मिक सङ्घ संस्था, भूतपूर्व राष्ट्राध्यक्ष लगायत विदेशमा रहेर पनि नेपाल सनातन वैदिक धर्म सापेक्ष राष्ट्रको रूपमा रहोस् भन्ने मान्यतामा विश्वास राख्ने एनआरएन लगायतका प्रवासी नेपाली दाजुभाइहरूलाई आमन्त्रित गरी नेपाललाई धर्म सापेक्ष राष्ट्र कायम गराउन हाम्रो उद्देश्य हो। हामीले सनातन धर्म सापेक्ष नेपालको माध्यमद्वारा राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको रक्षा, शान्ति समृद्धि गराउन र भ्रष्टाचार कुशासनको विरुद्धमा सशक्त राष्ट्रिय अभियान समेत सञ्चालन गर्ने हुँदा यस पुनित कार्यमा सहयोग गर्न तमाम राजनीतिक दल लगायत सामाजिक तथा धार्मिक सङ्घ संस्था र नेपाली जनमानसमा यो पत्रकार सम्मेलन मार्फत विनम्रतापूर्वक अनुरोध गर्दछौँ। जय हिन्दू राष्ट्र नेपाल। हरिबोल भट्टराई, अध्यक्ष, सनातन संस्कृति समाज नेपाल। जय।
नेपालीका छोराछोरी जो युरोप अमेरिकामा पैदा भएका छन् तिनीहरूको न्वारन हुन्छ होला कि हुँदैन होला? तिनीहरूको नाम के राखिन्छ होला? तिनीहरूको नाम क्यान्डल राखिने हो कि मार्टिन राखिने हो कि ड्यान राखिने हो कि ड्यानियल राखिने हो कि? त्यस्तो अवस्था आउँदै गयो भने कालान्तरमा नेपाली भन्ने जात, यो हाम्रो पहिचान नै समाप्त हुन्छ। यसै कारणले सर्वपक्षीय सम्मेलनमा हामीले एनआरएन लगायतका संस्थाहरूलाई पनि आमन्त्रण गर्न खोजेका किन हौँ भने, जस्तै भन्नुहोस् न, हामीमध्ये कसैको नाउँ विष्णु छ, कसैको राम छ, कसैको कृष्ण छ, कसैको सीता छ, कसैको गीता छ। अब अहिले त राम पनि नेपालका राम कि भारतका राम भन्ने कुरा पनि आइराखेका छ, अनेक कुराहरू छन् नि। तर पनि यसले हाम्रो नेपाल र अघि यो प्रेस रिलिज निवेदन गर्नुहुने आदरणीय साथीले भने जस्तो हामीले दैविक र वैदिक भनेका छौँ। म फेरि निवेदन गरौँ, दैविक र वैदिक भनेका छौँ। यो डिभाइन पनि र वेदद्वारा उच्चारित भएको कुरा पनि, त्यो हाम्रो त्यस्तो सांस्कृतिक सम्पदालाई किन नष्ट गर्नु पर्यो? नेपाली जनताले जुनसुकै आन्दोलन होस्, त्यो आन्दोलन हुँदाखेरि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनु पर्छ कसले भने? म एउटा वरिष्ठ अधिवक्ता पनि हुँ, म तपाईहरुलाई निवेदन गरौँ, यो संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द छैन। यो संविधानले गाईलाई राष्ट्रिय जनावर भनेको छ। अनि यही संविधान बनाउने मान्छेहरू गाई काटेर खान पाउनुपर्छ भनेका छन्। कसको लागि संविधान बनाएको? त्यति मात्रै होइन, यही संविधानको धारा 26 लाई यहाँ हामीले हेऱ्यौँ भने नेपाली जनतालाई धार्मिक स्वतन्त्रताको हक दिएको छ। धर्मनिरपेक्ष देशमा धार्मिक स्वतन्त्रताको हक हुन्छ के भने? र यो अवस्था, र फेरि पनि म तपाईहरुलाई भन्न सक्छु, यो संविधानमा, यो संविधानलाई प्रमाणीकरण गर्ने शक्ति को हो लेखेका छैन। यसै कारणले गर्दाखेरि नेपाली जनताले बनाएको संविधान त हो यो। नेपाली जनताले यो संविधान त पढेका छन्। अहिले लकडाउनको बेलामा पशुपतिनाथको मन्दिर, कृष्ण मन्दिर, बौद्ध मन्दिरहरू, गुम्बाहरू बन्द गरिएका छन् भनेर हामी आपत्ति गरिराखेका छौँ। तर देशलाई धर्मनिरपेक्ष राष्ट्र भनेर हामीले संविधान बनायौँ भन्नेहरू बन्द भएको पशुपतिको महाबौद्धको ढोका पनि ढोका अगाडि प्रणाम गरेर पार्टी अफिसमा आउँछन् अनि देश धर्मनिरपेक्ष हो भन्छन्। यो पाखण्डको लागि ती सबै राजनीतिक दलहरूलाई उपस्थित गराउनु परेन, तिनीहरूसँग छलफल गर्नु परेन। कसको लागि ल्याएको यो संविधान? अमेरिकाको राष्ट्रपतिले बाइबल छुएर शपथ ग्रहण गर्छन्। अमेरिका धर्मनिरपेक्ष राष्ट्र हो?
कि सापेक्ष राष्ट्र हो? शपथ ग्रहण गर्नु अगाडि प्रेसिडेन्ट चर्चमा गएर राष्ट्रपतिले सब प्रणाम गरेर प्रेसिडेन्ट चर्चमा ढोगेर आउँछन्। भन्नुको अर्थ मैले तपाईहरुलाई यो कुरा किन निवेदन गर्दैछु, अमेरिकीहरूले उनीहरूको संविधान छोएर किन शपथ ग्रहण गरेन? के अमेरिकनलाई संविधान छोएर शपथ ग्रहण गर्नुपर्छ भन्ने थाहा छैन? किन बाइबल छोएको होला भन्नुहोस् त? किनभने संविधान बदलिन्छ, राज्य व्यवस्था बदलिन्छ, राष्ट्रपति बदलिन्छ, राज्यको प्रणाली बदलिन्छ, तर अमेरिका बदलिँदैन, सत्य बदलिँदैन। त्यसै कारण हामीले सत्यमेव जयते भन्यौँ। अनि हामी चाहिँ आफैले बनाएको संविधान पनि कति काङ्ग्रेस एमालेका मानिसहरू आफूलाई धर्मनिरपेक्ष राष्ट्र हौँ भन्छन्, उदाहरण चाहिँ मानवाधिकारको अमेरिकाको दिन्छन्। म तपाईँलाई हामीले भन्यौँ सर्वे भवन्तु सुखिनः, संसारका सबै मान्छे सुखी हुन् भन्यौँ हामीले, तर वर्ल्ड ब्याङ्क त उनीहरूले बनाए नि। अनि सर्वे सन्तु निरामया भने सबैलाई कुनै आपद विपद आदि इत्यादि नपरोस् भन्यौँ, WHO त उनीहरूले बनाए नि। हामीले वसुधैव कुटुम्बकम भन्यौँ, संसार मेरो घर हो भनेर। युएनओ विश्व संस्था संयुक्त राष्ट्रसङ्घ त उनीहरूले बनाए नि। आखिर ज्ञान त यहाँबाट पैदा भएको रहेछ, थाहा भयो होला नि। त्यस कारणले गर्दाखेरि सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल, नेपालमा क्रिस्चियनिटी अहिले प्रवेश गरेको मात्रै होइन नि, त्यतिखेर पनि थियो। तर अहिले धर्मको नाउँमा, जातको नाउँमा, वर्गको नाउँमा एक एक नेपालीले अर्को अर्को नेपालीलाई निन्दा गाली गर्ने र होच्याउने, नेपालको राष्ट्रिय पोसाक राष्ट्रिय टोपी नेपाली टोपी हो भनेर टोपी दिवस मनाइयो भने एक थरी नेपालीहरू त यो त थुक दिवस हो भनेर नेपाली टोपीलाई भुइँमा राखेर लातले टेकेर अनि फेसबुकमा फोटो हाल्छन्। तपाईँको राष्ट्रिय पहिचान के हो? सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली लेख्नुभयो, त्यो फुललाई एकताको सूत्रमा बाँध्ने माला के हुन्छ? हिन्दू राष्ट्र नेपाल हुँदैन। सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भ्रिकुटी तारा उदाइन् उत्तर चीन तिब्बत भनेको के होइन? यसै कारणले गर्दाखेरि सनातन संस्कृति समाज नेपालले हामी भित्र रहेको हाम्रो यो अथाह दैविक र वैदिक दुईटै शक्तिलाई संसारका सामु स्थापित गरेर नेपालको धार्मिक पर्यटन क्षेत्रलाई एकछिनलाई मान्नुहोस् न, गोर्खा मनोकामना केबुल कार छ, मनोकामना के एउटा प्रस्तर मूर्ति, एउटा ढुङ्गा कुदेको मूर्ति होइन त्यो, त्योभन्दा अरू के छ? तर त्यसलाई हेर्न आउने कुरामा एउटा ढुङ्गाको प्रस्तर मूर्तिलाई भेट्न आउनका लागि संसारका हिन्दूहरू कुरिन्टारको केबुल कार चढेर आउँछन्। अनि 2000 रुपियाँ रोपनी नबिक्ने त्यहाँको जग्गा अहिले त्यो केबुल कार र मनोकामना मन्दिरको कारणले गर्दा दसौँ लाख रुपियाँ रोपनी बिक्छ। अनि तपाईँलाई भगवान्ले पाले कि पालेन?